चाहिँ 1990 पुस माघमा हैन, 1990 पुस माघमा पहिलो पटक परीक्षा सञ्चालन भयो। पहिलो पटक एसएलसी परीक्षा सञ्चालन भयो, एसएलसी परीक्षा सञ्चालन भयो। तर 1990 माघ 2 गते शक्तिशाली जुन भूकम्प गयो, त्यही भूकम्पको कारणले गर्दाखेरि यो परीक्षा स्थगित गर्नु पर्यो है। जस्तै तर चाहिँ के बुझ्नु पर्यो भने तर 1990 माघ 2 गतेको भूकम्पको कारण, माघ 2 गतेको भूकम्पको कारण चाहिँ स्थगित गर्नु पर्यो हैन। पहिलो परीक्षा नै के भयो त? स्थगित भयो है, बिचैमा चाहिँ स्थगित भयो, कारण चाहिँ स्थगित भएको हो भन्ने तपाईले बुझ्नु पर्यो। स्थगित भयो, स्थगित भयो। र यो परीक्षा चाहिँ 1991 जेठमा सञ्चालन भयो। पुनः 1991 जेठमा सञ्चालन भयो भनेर लेख्नु न। 1991 जेठमा सञ्चालन भयो। जस अन्तर्गत के बुझ्नु पर्यो भने पहिलो एसएलसी परीक्षामा फर्म भर्ने भनेको चाहिँ पहिलो एसएलसी परीक्षामा फर्म भर्ने कतिजना? 34 जना हैन। फर्म भर्ने 34 जना र यो 34 जना मध्ये एकजना चाहिँ महिला, सबिना कुमारी, एकजना चाहिँ महिला र उहाँ महिला हुनुहुन्छ, एकजना महिला, उहाँ महिला हुनुहुन्छ सबिना कुमारी है, सबिना कुमारी। र 34 जनाले फर्म भरेका मध्ये सहभागी चाहिँ 33 जना भए। पहिलो एसएलसी परीक्षामा सहभागी उम्मेद्वार भनेको कतिजना त? 33 जना। र अब 33 जना सहभागी भइसकेपछि फर्म भर्ने 34 जनामा एकजना सहभागी भएनन् र सहभागी नहुने उहाँ नै हुनुहुन्छ, सबिना कुमारी, सहभागी नभएको है। तर चाहिँ फर्म चाहिँ भरेको तर परीक्षामा सहभागी नभएको है। परीक्षामा सहभागी भनेको 33 जना सहभागी भएका थिए। यो 33 जना मध्ये के भयो त? 33 जना मध्ये उत्तीर्ण भनेको चाहिँ 19 जना भए हैन। पहिलो एसएलसी परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू 19 जना चाहिँ उत्तीर्ण भए 33 जनामा, र बाँकी रहेका 14 जना चाहिँ अनुत्तीर्ण भए है। अनुत्तीर्ण चाहिँ 14 जना भए, अनुत्तीर्ण चाहिँ 14 जना भए, 14 जना अनुत्तीर्ण अथवा फेल भए र चाहिँ 19 जना उत्तीर्ण भए। र यो उत्तीर्ण भएका मध्ये पनि प्रथम श्रेणीमा चाहिँ फर्स्ट डिभिजनमा कोही पनि पास हुन सकेनन्। द्वितीय श्रेणी र तृतीय श्रेणी गरेर 19 जना पास भएका थिए, जसमध्ये द्वितीय श्रेणीमा चाहिँ 10 जना है। 19 जना मध्ये द्वितीय श्रेणीमा कतिजना? द्वितीय श्रेणीमा चाहिँ 10 जना र तृतीय श्रेणीमा थर्ड डिभिजनमा भनेको है, तृतीय श्रेणीमा चाहिँ थर्ड डिभिजनमा कतिजना त? 9 जना भयो। यो चाहिँ बेसिक कुरा। र पहिलो एसएलसी बोर्ड फर्स्ट अथवा पहिलो एसएलसी परीक्षामा फर्स्ट हुने भनेको चाहिँ पुष्पभक्त हैन मल्ल हुन् र उनलाई नै हामी के भन्छौँ त? पहिलो एसएलसी बोर्ड टपर भन्छौँ इतिहासमा, शैक्षिक इतिहासमा। त्यो कुरा तपाईले बुझ्नु पर्यो है। पहिलो जसमध्ये पुष्पभक्त मल्ल भन्ने कुरा बुझौँ है। पुष्पभक्त मल्ल भनेका चाहिँ को हुन् त? पहिलो एसएलसी बोर्ड फर्स्ट हुन्। सर्वाधिक अङ्क प्राप्त गरेर यो जुन 19 जना उत्तीर्ण भएका मध्ये उनले चाहिँ सर्वाधिक अङ्क प्राप्त गरे, जसलाई हामी पहिलो एसएलसी बोर्ड फर्स्ट भनेर भन्छौँ। फर्स्ट। ल, यो चाहिँ थोरै तपाईहरुलाई यो एसएलसी परीक्षाको चाहिँ कसरी सञ्चालन भएको रहेछ हैन, र थोरै यो एसएलसीको इतिहास मैले तपाईहरुलाई भन्ने यो कुरा जान्नु पर्यो है। यति नै भएको छ। कति भयो सर पढाइ भन्नुभएको छ, यति नै, यो फर्स्ट नै हो। हामीले एसएलसीको इतिहास थोरै मैले तपाईहरुलाई यस्तो थियो पहिलो पटक एसएलसी परीक्षा सञ्चालन हुँदाखेरि भन्ने कुरा तपाईहरुलाई जानकारी दिएको छ। हामीले पढेको यति नै हो है त। ठिक छ। ल, ओके, अब अर्को महत्त्वपूर्ण कुरा रहेको छ 16औं योजनामा शिक्षा। एकदमै यो तपाईहरुलाई चाहिँ नछुटाएर सोधेको अर्को क्वेसन, टिएससीका साथीहरूलाई त झनै बढी महत्त्वपूर्ण छ। 16औं योजनामा शिक्षा, 16औं योजनामा शिक्षा है, 16औं योजनामा शिक्षा, 16औं योजनामा शिक्षा अन्तर्गत एउटा तालिका बनाउनुहोस्। सूचक भनेर लेख्नु है। सुरुमा के के सूचकका आधारमा भन्ने हो। सूचक, हालको स्थिति, हालको स्थिति, हालको स्थिति, 85-86 को लक्ष्य, 2085-86 को लक्ष्य, 2101 को लक्ष्य, 2101 को लक्ष्य है त। ल, 85-86 को लक्ष्य, 2101 को लक्ष्य, हालको स्थिति। यो चाहिँ आधार 16औं योजनाले आधार मानेको वर्ष हो खासमा। अब 85-86 को लक्ष्य भनेको 16औं योजनाको अन्त्य हो। मैले भनेको छु 16औं योजनाको अन्त्य है। 85-86 भनेको 16औं योजनाको अन्त्यको लक्ष्य भन्नु र 85-86 को लक्ष्य भन्नु एउटै कुरा हो, र 2101 को लक्ष्य भन्नु र दीर्घकालीन लक्ष्य भन्नु कुरा एउटै हो साथीहरू है। तपाईहरुलाई चाहिँ दीर्घकालीन लक्ष्य भन्नु र 2101 को लक्ष्य भन्नु एउटै कुरा हो। र यो हालको स्थितिलाई चाहिँ यो आधार वर्ष हैन, 16औं योजनाको आधार हो यो चाहिँ है। 16औं योजनाको आधार, 16औं योजनाको यसलाई चाहिँ आधार मानेको, त्यही भएर मैले हालको स्थिति भनेर भने 16औं योजनाको आधार हो यो। ल, यसरी एउटा तालिका बनाउनु, सूचक, विभिन्न सूचकका आधारमा हालको स्थिति, 85-86 को लक्ष्य, 2101 को लक्ष्य, दीर्घकालीन लक्ष्य, 16औं योजनाको अन्त्यको लक्ष्य, हालको स्थिति तथा 16औं योजनाको आधार लगायतका कुराहरू बुझ्नु पर्यो। सबैभन्दा सुरुमा साक्षरता दरबाट नै सुरु गरौँ है त। ल, साक्षरता दर भनेको हालको स्थिति कति? 76.2%। 85-86 को लक्ष्य कति? 85%, 76.2%, 85% र 99%। तपाईलाई इक्जाममा सोद्धाखेरि कसरी सोध्छ भने 16औं योजनाको अन्त्यसम्म नेपालको साक्षरता दर कति पुर्याउने लक्ष्य राखिएको छ भन्छ। के रहेछ? 16औं योजनाको अन्त्यसम्म भनेको, 16औं योजनाको अन्त्यसम्म भनेको चाहिँ 16औं योजनाको अन्त्यसम्म भनेको साक्षरता दर भनेको 85-86सम्म 85% पुर्याउने लक्ष्य राखिएको छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को आधारभूत तह, आधारभूत तह कक्षा 1-8, कक्षा 1-8 पुरा गर्ने दर, आधारभूत तह कक्षा 1-8 पुरा गर्ने दर भनेर लेख्नुहोस्। यस अन्तर्गत चाहिँ 77.1% रहेको छ हैन आधारको स्थिति, र यसलाई बढाएर 95% पुर्याउने र यो 2101 को लक्ष्य चाहिँ यसमा छैन है। ल हेर्नु त, 77.1%बाट बढाएर 95% पुर्याउने, ए 100% पुर्याउने, आधारभूत 100% पुर्याउने, 100% ल सरी 100% पुर्याउने है त। आधारभूत कक्षा 1-8 को पुरा गर्ने दर 100% पुर्याउने। ओके, अनि त्यसै गरेर माध्यमिक तह 9-12, यो चाहिँ 2195 हो। माध्यमिक तह कक्षा 9-12 पुरा गर्ने दर, माध्यमिक तह कक्षा 9-12 पुरा गर्ने दर चाहिँ अहिले कति, लक्ष्य कति हैन, अनि त्यसै गरेर चाहिँ 2101 सम्मको लक्ष्य कति। यस अन्तर्गत चाहिँ 35.6, 35.6% अनि 85-86 को लक्ष्य भनेको 55% हो र यो चाहिँ 95% हो है। 95% चाहिँ 2101 सम्मको कक्षा 9-12 को हैन पुरा गर्ने दर। हेर्नु त, हालको स्थिति अथवा 16औं योजनाको आधार चाहिँ 35.6% रहेछ। यसलाई बढाएर 55% पुर्याउने कहिलेसम्म? 16औं योजनाको अन्त्य 85-86सम्म माध्यमिक तह कक्षा 9-12 पुरा गर्ने दर 55% पुर्याउने र 2101 को लक्ष्य चाहिँ 95% पुर्याउने लक्ष्य राखिएको छ है। अब अर्को उच्च शिक्षामा चाहिँ कुल भर्ना दरको अवस्था के छ त? उच्च शिक्षामा कुल भर्ना दर, कुल भर्ना दरको अवस्था हेर्नु है।
उच्च शिक्षामा कुल भर्ना दर भनेर लेख्नुहोस्। उच्च शिक्षामा कुल भर्ना दर जस अन्तर्गत चाहिँ 77.77% छ है, 77.77% छ। 77.77%लाई बढाएर चाहिँ कति पुर्याउने? 25% पुर्याउने र यसलाई बढाएर चाहिँ 40% पुर्याउने। हेर्नु त साथीहरू, उच्च शिक्षामा कुल भर्ना दर चाहिँ सोह्रौँ योजनाको आधारमा 77.77% थियो। यसलाई बढाएर 25% पुर्याउने र त्यसलाई पनि बढाएर 2101सम्म 40% पुर्याउने भन्ने कुरा बुझ्नु पर्यो है। ओके, अब यसै गरी अर्को रहेको छ उच्च शिक्षामा प्राविधिक अध्ययन गर्ने। उच्च शिक्षामा प्राविधिक अध्ययन गर्ने, उच्च शिक्षामा प्राविधिक अध्ययन गर्ने है, प्राविधिक अध्ययन गर्ने कति प्रतिशत पुर्याउने भन्ने हो। टेक्निकल लाइनतिर अथवा टेक्निकल स्टडी सब्जेक्टहरू स्टडी गर्ने भन्ने कुरा हो। प्राविधिक अध्ययन गर्ने चाहिँ 20.7%लाई बढाएर, 20.7%लाई बढाएर 30% पुर्याउने 85-86सम्म। र यो 2101को लक्ष्य चाहिँ छैन यो उच्च शिक्षामा प्राविधिक अध्ययन गर्ने है त। 85-86सम्म कति पुर्याउने लक्ष्य रहेको छ त? 30% पुर्याउने लक्ष्य रहेको छ। 77, मैले के भने 17.77 टङ्सिली भयो होला, बुझ्नु न ल, त्यो 17.77 है, 77 भयो होला, 17 नै हो, 17 नै हो, 77 त्यो टङ्सिली भयो होला है। ओके ओके ल, 17.77 है त। ओके, अनि त्यसै गरेर चाहिँ उच्च शिक्षा प्राविधिक अध्ययन गर्ने यो अवस्था छ। अनि त्यसै गरी अर्को प्रारम्भिक बाल विकास हो, यो चाहिँ एकदमै महत्त्वपूर्ण। प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास अथवा यसलाई के भन्यौँ त? पूर्व प्राथमिक शिक्षा भन्यौँ। प्रारम्भिक बाल विकास अनुभवसहित कक्षा एकमा